नरेंद्र मोदी जी को मैं कहना चाहता हूँ, तुम्हारे भाषा में बोलता हूँ, पानी मांगोगे खीर देंगे, नेपाल का भूमि मांगोगे चीर देंगे भाई खुकुरी से। तुम लोग 65,000 नेपाली को हटा दो, पाकिस्तान 28 टुकड़ा कर देगा तुम लोग को, पता है कि नहीं है? इसीलिए नरेंद्र मोदी जी को हम लोग सुझाव देना चाहते हैं, ये गोरखाली का देश है, किसी से झुकेंगे नहीं, मीडियाबाजी नहीं कर रहे हैं, ये यथार्थ बात बोल रहे हैं। चैलेंज करना चाहते हैं तो हम लोग अभी भी तैयार है युद्ध के लिए। तुम लोग बंदूक लेके आओ, हम लोग खुकुरी लेके आते हैं, देखते हैं किसके बाद में कितना दम है। इन्डियाको यस्तो दादागिरी र इन्डियाको यस्तो चर्तीकला, इन्डियाका फिल्महरू, इन्डियाका सामग्री, गाडी, मोटरसाइकल, नुनदेखि सुनसम्म हरेक कुरामा नेपालमा हाबी भएको छ। झुटा आश्वासन दिएर बसेका यी नेताहरूलाई हामीले देशबाट खेदाउन जरुरी छ। यो नेता बनाउँदैहरूले अब यो देश बेचेर खान लागिसके। हामी के इन्डियन बनेर बस्ने हो? हामी नेपाली हो कि इन्डियन हो? 10 वर्ष जनयुद्ध के को लागि भएको? पुष्पकमल दाहालजीले यसको जवाब दिने समय आएको छ। अब तपाईँहरूको डेट एक्सपायर भएको छ। भाषण, आश्वासन र शासन यहाँ धेरै भयो। यो कुनै सुटिङ भइरहेको छैन। कहिलेसम्म पुलिस प्रशासनहरू हामी जनताले हानेको ढुङ्गा खानुहुन्छ अनि तपाईँले हानेको लट्ठीले हामीलाई टाउको फुट्नुपर्ने? राजेश हमालजीलाई पनि भन्न चाहन्छु, अनमोल केसीजीलाई पनि म भन्न चाहन्छु, यो तपाईँको पनि धरती हो। तपाईँहरू किन चुप लागेर बस्नु भइरहेको छ? 80 डिग्रीको घाममा उहाँ नेपालीहरू साउदी अरबमा मरिरहेका छन्, काम गरिरहेका छन्। संविधान सभाको भवनमा राजधानीको काठमाडौँमा एसी भएन भन्ने मुद्दा लिएर जान्छ, चाहिने मुद्दा हो। आज मातृभूमि मेचिँदाखेरि संविधान सभाको भवनमा खोइ त यो मुद्दा उठेको? कुनै न कुनै नेताको यहाँ हात छ यो कालापानी बेच्नमा। यो नेतालाई फाँसीको सजाय हुनुपर्छ। सबै 3 करोड नेपाली जनतालाई हात जोडेर आउनुहोस्। अब मातृभूमिको रक्षा हामीले गर्नुपर्छ, यहाँ कसैले पनि गर्दिएनन्।
देशको लागि परिआयो भने मर्न र मार्न पनि पछि पर्नुहुन्न। प्रतिपक्षमा बसेको मान्छे उम्कनु पर्दैन। आज प्रतिपक्षमा बसेका मान्छेहरू हिजो पनि त्यही सत्तामा आसीन थिए र टाँसिरहँदा नि आवाज उठाउन सकेन। तपाईँहरू काशीमा गएर शरण लिन इन्डियामा जान पर्ला, बेलैमा विचार गर्नुहोस्।
सरकारमा भएको नेताहरू, सरकारले हाम्रो नेताहरूले नै नेपाली भूमि दिया हो इन्डियालाई, भारतलाई दिया हो।
म यो देशको रक्षाको लागि मर्न र मार्न पनि पछि हट्नेवाला छैन।
आज इतिहासमा हाम्रो लागि चाहिँ पहिलो पटक चारवटा संस्था जुन पहिला हामी विवादित भएर गइरहेको थियौँ, देशको कठिन अवस्थाले गर्दाखेरि र समयले गर्दाखेरि पनि हामी एकअर्कालाई चिन्न नपाउँदाखेरि चाहिँ आज हामी चाहिँ उहाँहरू चाहिँ सत्य रहेछ भन्ने थाहा पाएर संस्था चारवटा संस्था मिलेर चाहिँ हामी आज सँगै अघि बढ्ने भन्ने पनि निर्णय भएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी आज हाम्रो नेपाली भूमि फिर्ता र सीमा बचाउका लागि संयुक्त आन्दोलनबारे निर्णय भएको जुन जानकारी आएको छ र यो प्रेस मार्फतबाट पनि म के भन्न चाहन्छु भन्दाखेरि नेपाल हामी रहुला कहाँ नेपाले नरहे भन्ने जुन यो गाना छ यसबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। आज हाम्रो एउटा नेपाली भूमि कालापानी मिचिएको छ, भोलि अरू पनि बोर्डरहरू मिचिन थाल्छन्। इन्डियाको यस्तो दादागिरी र इन्डियाको यस्तो चर्तीकला, इन्डियाका फिल्महरू, इन्डियाका सामग्री, गाडी, मोटरसाइकल, नुनदेखि सुनसम्म हरेक कुरामा नेपालमा हाबी भएको छ। अब यही घटनाबाट चाहिँ हामीले रोक्नुपर्छ। हामी चारवटा संस्था मात्रै होइन, हजारौँवटा संस्था मिलेर देशव्यापी आन्दोलन गरेर यो सरकारमा बसेका, भत्ता खाएका, सत्तामा बसेका, झुटा आश्वासन दिएर बसेका यी नेताहरूलाई हामीले देशबाट खेदाउन जरुरी छ। आज देश मिचिँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीजी के लिएर बस्नु भइरहेको छ? दुई तिहाईको सरकार बनाउने यो पुष्पकमल दाहालजी के लिएर बस्नु भइरहेछ? 601 जना सभासदहरू के लिएर बस्नु भइरहेको छ? जति पनि देशप्रेमीहरू हुनुहुन्छ अब एकजुट हुन जरुरी छ। यो मातृभूमि रक्षाको निम्ति हामी 3 करोड जनता अब एक हुन जरुरी छ। यो मातृभूमिको रक्षा हामीले नगर्ने हो भने यो नेता बनाउँदैहरूले अब यो देश बेचेर खान लागिसके। हामी के इन्डियन बनेर बस्ने हो? हामी नेपाली हो कि इन्डियन हो? यो कुरा पहिला फिक्स गर्नु पर्यो। देशमा कुनै पनि रोजगार सिर्जना भएको छैन, मात्र नाटक र भाषण मात्रै भएको छ। त्यसैले अब हामी सबैजना नेपाली एकजुट हुन जरुरी छ। मिडियाका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यसै गरी कलाकारिताका क्षेत्रमा हुने, डाक्टरमा हुने, इन्जिनियरमा हुने, रिक्सा चालकदेखि लिएर गाडी चालकदेखि लिएर पसल गर्नेहरूदेखि लिएर हरेक क्षेत्रमा जो नेपालीहरू हुनुहुन्छ सबैले यो विषयमा बोल्न जरुरी छ। यो विषय हाम्रो मात्रै होइन, तपाईँहरूको पनि विषय हो। त्यसैले हाम्रा स्वागत नेपालजी, हाम्रो इन्टरनेसनल कोर्टसम्म पनि उहाँको लिङ्क छ। यो मुद्दालाई उहाँले इन्टरनेसनल कोर्टसम्म पनि लाने भन्नुभएको छ र उहाँलाई पनि यो कुराको लागि हामी स्वागत गर्न चाहन्छौँ र यसमा हाम्रो साथ सपोर्ट पनि हुनेछ। अर्को कुरा, नेपालमा हाम्रो टिभीमा हेर्नुहोस् इन्डियाको च्यानलहरू हाबी छ, किराना पसलमा गएर हेर्नुहोस् इन्डियाको सामानहरू हाबी छ, बाटोमा हेर्नुहोस् मोटरसाइकल गाडीहरू सबै इन्डियाकोहरू चाल्छ। यो इन्डिया हो कि नेपाल हो? यो नेपाल हो। हामीलाई बरु 2 वर्ष दुःख होस्, हामी उत्पादन गर्न सक्नुपर्छ। चामल ल्याउने, नुन ल्याउने, चिनी ल्याउने हाम्रो देशमा के भूभाग छैन? हामीले चाहिँ ल्याउन सक्दैनौँ? यो सरकारमा भएको निकायको काम थियो, तर उहाँहरूले 10 वर्ष जनयुद्ध गरेर 1 लाख मान्छे बेपत्ता भएको छन्, 17,000 मान्छे मरेको छन्। यो तथ्याङ्क मात्रै हो, हजारौँ मान्छे, लाखौँ मान्छे घाइते भएको छन्। 10 वर्ष जनयुद्ध के को लागि भएको? पुष्पकमल दाहालजीले यसको जवाब दिने समय आएको छ। अब तपाईँहरूको डेट एक्सपायर भएको छ। भाषण, आश्वासन र शासन यहाँ धेरै भयो। सरी। त्यसैले साथीहरूलाई म विनम्र अनुरोध गर्छु, यो कुनै सुटिङ भइरहेको छैन, एउटा देशप्रतिको एउटा हामी माया व्यक्त गरिरहेको छौँ। हामीलाई थाहा छ हाम्रो ज्यानमाथि रिस्क पनि छ, यस्तै बोल्दै गर्दाखेरि हामीलाई कानुनले पक्रिन सक्छ। तर म सल्युट गर्न चाहन्छु त्यो पुलिस प्रशासनहरूलाई, ट्राफिकहरूलाई, आर्मीहरूलाई, एउटा देशको रक्षा गर्नु भइरहेको छ। देशमा उहाँले रुल्स एन्ड रेगुलेसनलाई कन्ट्रोल गर्नु भइरहेछ। उहाँहरूले माथिबाट दिएको आदेश अनुसार हामीमाथि लाठीचार्ज गर्नुहुन्छ। आजैबाट तपाईँहरूले यो उहाँहरूको नेता बनाउँदाहरूको लाठीचार्जहरूको आदेशहरू तपाईँहरूले रोक्नुहोस्, आदेश नमान्नुहोस्, तपाईँहरू हामीसँग सहकार्य गर्नुहोस्। कतिखेरसम्म 18 घन्टासम्म ट्राफिक प्रहरीहरू धुलो धुवा खाएर बाटोमा उभिएर काम गर्नुहुन्छ? कहिलेसम्म पुलिस प्रशासनहरू हामी जनताले हानेको ढुङ्गा खानुहुन्छ अनि तपाईँले हानेको लट्ठीले हामीलाई टाउको फुट्नुपर्ने? हामी अब सबै नेपाली एकजुट हुनुपर्छ। यो नेपाल सरकारमा 2/3 सरकारले गर्दाखेरि पत्रकार साथीहरू, पुलिस प्रशासन, नेपाली जनता, डाक्टर, औषधि, पसल हरेक कुरामा कर प्राप्ति गरेर हामीलाई दुःख दिइरहेको छ। अब आउनुहोस्, देश बचाउने अभियान, मातृभूमिको रक्षाको निम्ति हरेक पुलिस प्रशासन, हरेक आर्मी, हरेक डाक्टर, हरेक पत्रकार साथीहरू, हरेक नेपाली जनता, हरेक कलाकार कर्मीहरूलाई म भन्न चाहन्छु, राजेश हमालजीलाई पनि भन्न चाहन्छु, अनमोल केसीजीलाई पनि म भन्न चाहन्छु, यो तपाईँको पनि धरती हो। तपाईँहरू किन चुप लागेर बस्नु भइरहेको छ? तपाईँहरूलाई देशको माया छ, मलाई थाहा छ। तपाईँहरूले अब यो विषयमा बोल्नुपर्छ, यो राष्ट्रिय विषय हो, यो मेरो मात्रै विषय होइन भन्न चाहन्छु। म जेरीको मात्रै नेपाल होइन, यो नेपाल सारा 3 करोड जनताको हो। र यो सत्तामा बस्ने मान्छेहरू कतिको योग्य छन्, कतिको पढेको छन्। अस्ति मैले हेरेको टेलिभिजनमा संविधान सभा भवनमा एसी भएन भनेर मुद्दा दिन्छन्। चाहिने कुरा हो। 80 डिग्रीको घाममा उहाँ नेपालीहरू साउदी अरबमा मरिरहेका छन्, काम गरिरहेका छन्। संविधान सभाको भवनमा राजधानीको काठमाडौँमा एसी भएन भन्ने मुद्दा लिएर जान्छ, चाहिने मुद्दा हो। आज मातृभूमि मेचिँदाखेरि संविधान सभाको भवनमा खोइ त यो मुद्दा उठेको? 601 जना सभासद किन चुप लागेर बसिरहेको छ? कुनै न कुनै नेताको यहाँ हात छ यो कालापानी बेच्नमा। यो नेतालाई फाँसीको सजाय हुनुपर्छ। र यो केसमा अब 3 करोड जनता, धरान, विराटनगर, वीरगञ्ज, पोखरा, चितवन, हेटौडा, तराईका साथीहरू, नेपालगञ्जका साथीहरू, हिमाल पहाड तराई कोही छैन पराई भन्ने कुरालाई आज हामीले देखाउन जरुरी छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, सबै 3 करोड नेपाली जनतालाई हात जोडेर आउनुहोस्। अब मातृभूमिको रक्षा हामीले गर्नुपर्छ, यहाँ कसैले पनि गर्दिएनन्। नेता भनाउँदाहरूले 10 वर्ष जनयुद्ध गरेर काँसबाँस कपासको व्यवस्था गर्छु भनेर यहाँ जनयुद्ध गरेर लाखौँ लाख मान्छे मरेका छन्, अरबौँको क्षति भएको छ, देशमा बम विस्फोट भएर हामी कति आतङ्कित भएको थियौँ। आज देशमा शान्ति छ। त्यसैले अब यो नेताहरूको योग्यता र मातृभूमिको रक्षा हामी नेपाली जनताले गर्नुपर्छ। त्यसै गरी नरेन्द्र मोदीजीको मैं कहना चाहता हूँ, पानी मागोगे, तुम्हारे भाषा में बोलता हूँ, पानी मागोगे खीर देंगे, नेपाल का भूमि मागोगे चीर देंगे भाई खुकुरी से। इसीलिए नेपाल का रक्षा के लिए ये गोर्खाली का देश है। तुम लोगों के पास इतना आँट होता है तो 200 वर्ष तक क्यों ब्रिटिश से तुम लोग गुलाम बन के बैठा? नेपाल में जब कब्जा करने के लिए आया था, नेपाल क्यों कब्जा कर नहीं सका? क्योंकि नेपाली गोर्खाली का देश है, खुकुर के भर में सबको खेदाया हुआ है। क्यों नेपाल में अभी तक किसी ने कब्जा कर नहीं सका? ये गोर्खाली का देश है बाबू, मैं फिर बोलता हूँ, नेपाली भूमि फिर्ता करो, नेपाली से चैलेंज मत करो, नेपाल का भूमि को फिर्ता करके तुम लोग अपना स्थान में रहो, हम लोग का अपना जीवन जीने दो। तुम्हारा नजर हम लोग के नेपाल के हिमाल में है, नेपाल के बुद्ध में है, सीता में है, नेपाल के जड़ी बूटी में है, नेपाली का गोर्खाली में है। तुम्हारा देश को 65,000 नेपाल का गोर्खाली सब अभी भी रक्षा कर रहा है। तुम लोग 65,000 नेपाली को हटा दो, पाकिस्तान 28 टुकड़ा कर देगा तुम लोग को, पता है कि नहीं है?
इसीलिए नरेंद्र मोदी जी को हम लोग सुझाव देना चाहते हैं, ये गोरखाली का देश है, किसी से झुकेंगे नहीं, मीडियाबाजी नहीं कर रहे हैं, ये यथार्थ बात बोल रहे हैं। इसीलिए चैलेंज करना चाहते हैं तो हम लोग अभी भी तैयार है युद्ध के लिए। तुम लोग बंदूक लेके आओ, हम लोग खुकुरी लेके आते हैं, देखते हैं किसके बाप में किसमा दम है। भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद पत्रकार साथीहरूलाई, धन्यवाद।
विमल पन्त 100 ग्रुपबाट सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूलाई हार्दिक नमन। र हाम्रो यो जुन किसिमले हाम्रो मातृभूमि लुटिएको छ आज, यो एक जाति, एक पार्टी, एक पेसा, एक धर्मको कुरा होइन, यो नेपालीको जसरी रगत, हामी सम्पूर्ण नेपालीको रगत रातो छ नि, त्यस्तै रातो रगत जस्तो एउटा पवित्र चिन्ह जस्तो यो हाम्रो मातृभूमिको यो देशको आवाज उठाउने बेला हो। यो एउटा व्यक्तिगत स्वार्थभन्दा माथि, एउटा जात जातिभन्दा व्यक्तिगत स्वार्थभन्दा माथि नेपाली भएर बाँच्नुपर्छ, नेपाली भएर रहनुपर्छ र देशको लागि परिआयो भने मर्न र मार्न पनि पछि पर्नुहुन्न। भोलि कुनै पार्टी रहेला नरहेला, कुनै जाति रहेला न, तर देश अटल रहिरहन्छ। त्यही भएर यो राष्ट्रिय मुद्दामा चाहिँ हामी एकजुट भएर भोलिका सन्ततिहरूलाई हामी हाम्रो बाउबाजेले के गरे त, पृथ्वीनारायण शाहको पालामा यसरी जोगाएर राखेको भूमि एक ढिका भएको यसरी समग्र भूमिलाई अहिले आएर यसरी मिच्दा पनि हाम्रो कुनै राजनीतिक दलहरू विभिन्न व्यक्तित्वहरू चुप लाएर बस्नुभएको छ। आज यो सिमाना मिचिनु भनेको आज मात्रै होइन, राजा महेन्द्रदेखि वीरेन्द्रदेखि त्यसपछि भूपू राजा अहिले पूर्व राजा ज्ञानेन्द्रदेखि अहिलेसम्म भूतपूर्व प्रधानमन्त्री जति हुनुहुन्छ उहाँहरू र अहिले सरकार र सत्ता बाहिर रहेका सम्पूर्ण राजनीतिक दलहरू अहिले सरकारमा भएकालाई मात्र गाली गरेर बाहिर सरकार बाहिर चाहिँ विपक्षमा प्रतिपक्षमा बसेको मान्छे उम्काउनु पर्दैन। आज प्रतिपक्षमा बसेका मान्छेहरू हिजो पनि त्यही सत्तामा आसीन थिए र टाँसिरहँदा नि आवाज उठाउन सक्नुभएको छैन। आफू सत्तामा र सरकारमा हुँदा आवाज नउठाउने अनि अरू सरकारमा जाँदा विरोध गर्ने प्रवृत्ति छ, त्यो होइन। यो राष्ट्रको मुद्दामा सरकार बाहिर होस्, सरकारभित्र होस्, बाहिर जो जहाँ होस्, तर राष्ट्रिय मुद्दामा सबै आवाज उठाउनुपर्छ र सिमानाको विषयमा बोल्नुपर्छ। र तुरुन्त म प्रधानमन्त्री, प्रतिपक्ष दलका सम्पूर्ण दलहरू लगायतलाई के आह्वान गर्न चाहन्छु भने, जुन हामीले चारवटा हाम्रो सङ्घ संस्थाले जुन किसिमले आह्वान गरिरहेको छ यसको माग सम्बोधन गरियोस् र बेलैमा होइन भने यो कुनै जाति र धर्मको पार्टीको होइन, यो नेपालीको आवाज हो र यो आवाज गाउँ गाउँमा बुलन्द भएर यो आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा देशभरि व्यापक हुन सक्छ। र त्यो बेलामा याद गर्नुहोस्, तपाईँहरू काशीमा गएर शरण लिन इन्डियामा जान पर्ला, बेलैमा विचार गर्नुहोस्। सम्पूर्णलाई भन्छु म, यो देश सम्पूर्ण 3 करोड नेपालीको आवाजलाई सम्बोधन गर्नुहोस्। यही भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्ते, म आसाराम यादव 100 ग्रुपबाट। सिमाना मिच्नु कुरा एक पार्टी र अर्का पार्टी विवाद जस्तो होइन। यो 3 करोड नेपाली स्वाभिमानीको कुरा हो। यो भोलि कुनै पार्टी रहला या नरहला, तर यो मेरो देश आजसम्म कसैको गुलामी बनेको छैन र यो गुलाम र म हुन पनि दिन्न। यो म यो देशको रक्षाको लागि मर्न र मार्न पनि पछि हट्नेवाला छैन।
सबैजनालाई म युवराज तिमल्सिना। हाम्रो यो नेपाली भूमि भारतले लग्या जस्तो मलाई लाग्दैन। हाम्रो नेपाली भूमि हाम्रो नेपाली नेताहरूले, हाम्रो यो नेपालको सरकारमा भएको नेताहरू, सरकारले हाम्रो नेताहरूले नै नेपाली भूमि दिया हो इन्डियालाई, भारतलाई दिया हो। अब हामी नेपाली जनताले कसरी फिर्ता ल्याउने त्यतापट्टि जानुपर्छ। अब हामी सबै नेपाली जनता एकजुट हुनुपर्छ। अब कसरी त्यो भूमि हामीले फिर्ता ल्याउने, लडेर ल्याउने कि खोसेर ल्याउने कि अब कसरी ल्याउने, हामीले त्यो भूमि जताबाट हुन्छ त्यो फिर्ता ल्याउनै पर्छ। नेपाल सरकारले अहिलेसम्म के बोले पनि छैन। नेपाल सरकारले त यो भूमि दिएर म प्रधानमन्त्री एउटा भूमि दिन्छ, प्रधानमन्त्री इन्डियाले नभनेसम्म नेपालमा सरकार बन्दै बन्दैन, यसको सरकार उसको सरकार भनेर सब यो भूमि दिन्छु, मेची दिन्छु, महाकाली दिन्छु, त्यसपछि नेपालमा ल तैँले सरकार चला भनेर दिल्लीबाट आदेश आउनुपर्छ। नेपाल सरकार त्यत्तिकै नेपाल इन्डियाबाट आदेश आउनुपर्छ नेपाल चल्नुलाई। कसरी हुन्छ नेपाली जनता, हामी 3 करोड जनता मिलेर हाम्रो नेपाल कसरी बनाउने, कसरी त्यस नेपाल विकास पनि गर्ने, हाम्रो भूमि कसरी फिर्ता लिने, हामी 3 करोड जनता एकजुट भएर लिनुपर्छ भन्दै म युवराज तिमल्सिना दुई शब्द यहीँ टुङ्ग्याउँछु म।